दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनु। विवादमा तानिएपछि सामाजिक सञ्जालबाटै सुदन गुरुङको प्रष्टीकरण, हल्ला होइन प्रमाण हेर्नुहोस्। सेयर विवादबारे गृहमन्त्री सुदन गुरुङको स्पष्ट धारणा। जेनजी आन्दोलन पछाडि मन्त्री बन्नु अघिसम्म पनि सुदन गुरुङले किनेका थिए 50 लाख भन्दा बढीको सेयर। एमालेको नीति र नेतृत्व स्वीकार गरे मात्र एकता सम्भव हुने भन्दै स्वास्थ्य लाभ गरिरहेका अध्यक्ष केपी शर्मा ओलीले दिए यस्तो प्रश्नोक्ति। गृहमन्त्री सुदन गुरुङको मूल्याङ्कन गर्ने समय भएको छैन भन्दै राजसभा सभापति रवि लामिछानेको भनाई। सुकुम्बासीको नाममा गरिबमाथि राज्यको निर्मम प्रहार भएको भन्दै गरियो विरोध। उदयपुरमा छिमेकी बीचको विवादले निम्त्यायो हत्या। गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गरी पक्राउ गर्न जेनजी मुभमेन्टको माग। विश्वविद्यालय र प्रतिष्ठानको उपकुलपतिसँग छलफल गर्दै प्रधानमन्त्री बालेन शाह। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक बस्दै 9वटा एजेन्डामा हुँदैछ छलफल। खैरो हिरोइन जस्तो देखिने पदार्थ सहित 6 जना पक्राउ। मोबाइल चलाइरहेको बेलामा चट्याङ लागेर एक युवकको मृत्यु। आइतबार पनि नियमित पठन पाठन सुरु गर्न मुखियापट्टि मुसहरनिया गाउँपालिकाले दियो विद्यालयलाई यस्तो निर्देशन। 110 मेगावाटको दुधकोशी पाँचौं जलविद्युत आयोजना निर्माण हुने सरकारको तयारी। विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठन हटाउन बालेनकै अध्यक्षतामा बस्नुपर्छ ऐन संशोधनको बैठक। विद्यार्थी संगठन खारेजको निर्णयले विश्वविद्यालयको स्वायत्ततामाथि नै हस्तक्षेप गरेको छ भन्दै एमालेका नेता प्रदीप ग्यावालीले दिए यस्तो प्रतिक्रिया। धवललाई राजेन्द्र लिङ्गदेलको जवाब, पार्टी विरुद्ध लाग्नेले बाटोबाटै महाधिवेशन मागेको सुनिँदैन भन्दै दिए यस्तो जवाब। एकपछि अर्को गर्दै किन विवादमा पर्दैछन् त बालेन सरकारका मन्त्रीहरू, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। नेता कार्यकर्तालाई धनराज गुरुङले भने पार्टी परित्याग गर्नु ठूलो भूल हुनेछ। विश्वविद्यालयभित्र सुरक्षा युनिट राख्ने निर्णयमा नेवी संघले गर्यो विमति। वैशाखको पहिलो साता विपदको 146 घटना, 7 जनाको मृत्यु। 100 रुपियाँ माथिको सामानमा भन्सार लगाउने सरकारको नीतिको महावीर पुनले गरे विरोध। कर्णालीमा बेपत्ता भएका बाबु र छोराको शव भेटियो। जनताप्रति जवाबदेही भएर काम गर्नेछौँ भन्दै बागमतीका मुख्यमन्त्री बानियाले दिए यस्तो प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले बुढी गण्डकी आयोजनालाई पुनः अगाडि बढाउने पहल गर्नु सकारात्मक भएको भन्दै बाबुराम भट्टराईले गरे सरकारको तारिफ। सगरमाथा संवादलाई बालेन सरकारले निरन्तरता दिने भन्दै गर्यो यस्तो तयारी। गोर्खा मिडियाका पत्रकारलाई सेवा सुविधा सहित रकम उपलब्ध गराउन सर्वोच्चले गर्यो फैसला। महामन्त्री धवल शमशेर सहित 5 जना नेतामाथि कारवाहीको उजुरी गर्दै आज बस्दैछ अनुशासन समितिको बैठक। योगेश भट्टराईको प्रश्न, एमाले चुनावमा खाएको धक्काको जिम्मेवारी कसले लिने हो त भन्दै गरे प्रश्न। अस्तित्वमै नभएको विषयमा नीतिगत निर्णय अज्ञानताको पराकाष्ठा हो भन्दै नेवी संघले उठायो यस्तो आवाज। विवादमा तानिएपछि गृहमन्त्री सुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भयो छलफल। राप्रपाले बोलायो अनुशासन समितिको बैठक। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन कुलमान घिसिङको माग। गृहमन्त्री सुदन गुरुङको विवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्दै के गर्ला त फैसला, यस विषयमा महत्त्वपूर्ण जानकारी। पूर्व प्रधानमन्त्री सहितका पदाधिकारीलाई पक्राउ गर्न सर्वोच्चले गर्यो रिट जारी। पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरण फिर्ताको विषयमा काङ्ग्रेसका नेताले दिए यस्तो प्रतिक्रिया। सभापति रवि लामिछाने भेट्न बुढा नीलकण्ठ पुगे गृहमन्त्री सुदन गुरुङ। अब पूरा समाचार। शंकास्पद सेयर कारोबारमा विवादमा तानिएपछि गृहमन्त्री सुदन गुरुङले स्पष्टीकरण दिएका छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै स्पष्टीकरण दिएका हुन्। उनले भनेका छन्, विषय अलि जटिल ढङ्गले प्रस्तुत भएकोमा म यसलाई सरल भाषामा स्पष्ट पार्न चाहन्छु। स्पष्ट कुरा, हल्ला धेरै छन् तर तथ्य के हो भन्ने कुरा बुझ्न जरुरी छ। 25 लाखको सेयर लुकाएको भनिएको छ, वास्तविकता के हो भन्ने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणको स्पष्ट उल्लेख समेत गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्समा लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाएको होइन, वर्गीकरण गरिएको विषय हो। उनले ऋण लिएर सेयर किनेको दावी गरेका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका व्यवसायी दीपक भट्टसँग मन्त्री गुरुङको व्यवसाय साझेदारी रहेको खुलेको थियो। त्यस पछाडि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले उनलाई पदबाट हटाएर निष्पक्ष छानबिन हुनुपर्ने माग समेत गरेको छ। यस्तै स्वतन्त्र सांसद महावीर पुनले सिमानामा भन्सार तिर्नुपर्ने नेपाल सरकारको निर्णय एकदमै अव्यावहारिक र अन्यायपूर्ण भएको बताएका छन्। सीमा क्षेत्रमा सदियौंदेखि चलिआएको व्यक्तिगत प्रयोगका लागि ल्याएको थोरै सामानको भन्सार तिर्न नपर्ने चलन रातारात हट्नाले उनले यस्तो अवस्था आएको बताएका छन्। यस्तै सांसद पुनले सीमा क्षेत्रमा बासिन्दाहरूबाट आफूलाई सयौं गुनासा अनुरोधहरू आएको बताउँदै यसो नगर्न मन्त्रीमण्डलको निर्णय गरेर सम्बन्धित निकायलाई तुरुन्त निर्देशन दिन आग्रह समेत गरेका छन्। सीमा क्षेत्रका बासिन्दाहरूलाई मलाई सयौं अनुरोध आएको छ, घोर विरोध गर्दै यो पोस्ट गरेको हुँ, तर भनिएको छ जसअनुसार भारतबाट सामान ल्याउँदा 100 रुपियाँभन्दा बढीको कुनै पनि सामान ल्याउन नपाउने सिमानामा भन्सार तिर्नुपर्ने नेपाल सरकारको निर्णय एकदमै अव्यावहारिक र अन्यायपूर्ण भएको उनले जिकिर गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्छन्, सीमा क्षेत्रमा सदियौंदेखि चलिआएको व्यक्तिगत प्रयोगको लागि ल्याएको थोरै सामानको भन्सार तिर्न नपर्ने चलन रातारात हट्दैन, त्यसो नगर्न मन्त्रीमण्डलको विषयमा पनि निर्णय गरेर सम्बन्धित निकायलाई तुरुन्त निर्देशन दिएको छ, उनले बताएका छन्। अहिलेकै अवस्थामा यस विषयलाई लिएर महत्त्वपूर्ण जिम्मेवारीको रूपमा हामीले अगाडि बढ्नुपर्छ, सबै नागरिकहरूको पहुँच र अधिकारको सम्मान गर्नुपर्छ, उनले बताएका हुन्। नेपाली काङ्ग्रेसले गृहमन्त्री सुदन गुरुङमाथि तत्काल छानबिन गर्न माग गरेको छ। गृहमन्त्रीमाथि लागेका सबै आरोपको स्वतन्त्र, निष्पक्ष र उच्च स्तरीय छानबिनको प्रक्रिया सुरु गर्न काङ्ग्रेसले सरकारसँग आग्रह गरेको हो। आज प्रवक्ता देवराज चालिसीले विज्ञप्ति जारी गर्दै भनेका छन्, नेपाली काङ्ग्रेस सरकार समक्ष स्पष्ट माग गर्दछ, गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्च स्तरीय छानबिन प्रक्रिया तुरुन्त प्रारम्भ गरियोस्। यस विषयमा ढिलासुस्ती, प्रभाव वा ढाकछोपतर्फ लैजाने कुनै पनि प्रयासमा सुशासन, नैतिकता र जनविश्वासमाथि गम्भीर आघात पुर्याउनेछ। गृहमन्त्रीको सम्पत्ति स्रोतमाथि पनि विभिन्न प्रश्न उठिरहेका छन्, उनले बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले मन्त्री परिषदको सम्पत्तिको स्रोतका विषयमा पनि सार्वजनिक रूपमा उठेका प्रश्नहरूको गम्भीरतापूर्वक लिनुपर्ने स्पष्ट निर्णय गरिसकेको छ। पारदर्शिता र जवाफदेहिता लोकतन्त्रको आधारभूत स्तम्भ भएकाले पनि यस विषयमा प्रश्नहरूको विश्वसनीय, निष्पक्ष र तथ्यका आधारमा छानबिन अपरिहार्य रहेको धारणा समेत व्यक्त गरिएको छ। यसै निर्णय र प्रतिबद्धताप्रति नेपाली काङ्ग्रेस दृढ छ। नैतिकता र स्वच्छताको राजनीतिलाई संस्थागत गर्ने प्रयास कुनै पनि व्यक्ति, घटना वा दल विशेष लक्षित नभई समग्र राजनीतिक संस्कारको सुधारतर्फ उन्मुख हुने समेत बताइएको छ। यसै सन्दर्भमा गृहमन्त्रीसँग सम्बन्धित पछिल्लो प्रकरणको नैतिकता र राजनैतिक पारदर्शितासँग जोडिएको प्रश्न समेत उठाउन अहिले आवाज समेत उठाइएको छ। यस्तो अवस्थामा सम्बन्धित पदमा रहँदै अनुसन्धान प्रक्रियामा प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पार्ने आशंका उत्पन्न हुनु स्वाभाविक हो। त्यसैले पनि अनुसन्धानलाई स्वतन्त्र, निष्पक्ष र प्रभाव रहित बनाउनको लागि आवश्यकता वातावरण सुनिश्चित गरिनुपर्ने हाम्रो स्पष्ट धारणा रहेको छ, नेपाली काङ्ग्रेसले भनेको छ। अन्तत नेपाली काङ्ग्रेसको सरकार समक्ष स्पष्ट माग गर्दछ कि गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्च स्तरीय छानबिन प्रक्रिया सुरु गर्नको लागि प्रारम्भ गरियोस्। यस विषयमा ढिलासुस्ती, प्रभाव वा ढाकछोपतर्फ कुनै लैजाने कुनै पनि प्रयास सुशासन, नैतिकता र जनविश्वासमाथि गम्भीर आघात पुर्याउने खालका भएको आरोप समेत लगाइएको छ। नेपाली काङ्ग्रेस सधैँ पारदर्शिता, जवाबदेहिता र नैतिक राजनीतिको पक्षमा दृढतापूर्वक उभिएको र भविष्यमा पनि उभिनेछ भन्दै यस विषयमा प्रश्न उठाइएको छ। यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गरेका छन्।